ए दर भनेर दारू नखानु है कोहीले, होस गुमेको बेला जवान लुट्ला कोहीले, यहाँ जे नि हुन सक्छ भाइ तिजका बेलामा यहाँ रिसको बेलामा।
यो चाहिँ तपाईँको अन्तिम बिच बिचमा हो रे भन्ने सुनेको छु है।
1 2 3 4 कतिसम्म गयो भने कसैले 3 नसुने हुन्छ, 4 नसुने हुन्छ। अनि त्यो भएको हुनाले योपालि चाहिँ अब सोचमा चाहिँ छु, हाम्रो दोस्ती यति नै लेखेको थियो होला होइन, यति समयसम्म मात्रै भनेर हुन्छ नि लेखेर पठाउनु भएको थियो होला, यतिसम्म भयो, के थाहा फेरि भगवान्ले होइन फेरि जोडिन पनि सक्नुहुन्छ। ऊ निस्केर आइसकेपछि ऊ आफ्नो काममै व्यस्त छ, म आफ्नो काममै व्यस्त छु। हेर्छु मैले उसको सबै हेर्छु, मसँग साथी पनि छ, सेयर गरेर हुन्छ, हेर्छु। मैले कसैको नराम्रो गर्दैन हेर्नुहोस् है, म अब र मलाई पनि कसैले नराम्रो नगरोस् भन्न चाहन्छु। म सुखमा मात्र होइन कि दुःखमा पनि साथ दिने मान्छे हो कि। कुरा काट्नेले काट्दै गर्छन् होइन, अब गाली गर्नेले गर्दै गर्छन्, तपाईँको चाहिँ माया गर्नेले गर्दै गर्छन्, यी सबैलाई अँगालेर जानुपर्छ कि।
दर्शकवृन्द स्वागत छ फिल्मी नेपालमा, म विकास सुवेदी। र अहिले तिज लागिरहेको छ र तिजमा चाहिँ दुईजना व्यक्तिको गीत आएन भने तिज नै खल्लो हुन्छ भन्छन्। एउटा त विष्णु माझी जसको गीत आइसक्यो, एकदमै हिट भइसक्यो, अर्को दुर्गेश थापा। र दुर्गेश थापाको पनि बिच बिचमा साथ भनौँ न, बिच बिचमा साथ हिजो मात्र रिलिज भएको छ। आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, दुर्गेशजी हामीसँग हुनुहुन्छ। दुर्गेशजी स्वागत छ तपाईँलाई फिल्मी नेपालमा।
Thank you, thank you सबै फिल्म नेपाल खबरलाई र दर्शक श्रोताहरूलाई पनि सबैजनालाई एकमुष्ट नमस्ते भन्न चाहन्छु।
त तिज त अब नजिकै छ होइन, बिच बिचमा हिजो मात्र ल्याउनु भयो, अलिकति ढिला आएको हो कि टाइममै आएको हो यो?
होइन, योभन्दा अगाडि पनि मेरो दुईवटा गीत आइसकेको थियो है। अब रसो दीर्घको उठेर नाचिस्यो बसेर नाचिस्यो, त्यहाँभन्दा अगाडि झुम्का हरायो भन्ने आएको थियो। त्यो भएको हुनाले अब सबै एकै महिनामा फाल्ने कुरो त भएन नि त। अनि त्यो भएको हुनाले थोरै ग्याप मिलाएर चाहिँ योपालि चाहिँ ढिला भन्दा पनि ठिकै टाइम भनौँ न। अब तिज आउँदैछ भर्खरै त चेलीबेटीहरू जरजम्मा भएर चाहिँ ग्रुपिङ भएर नाच्दै हुनुहुन्छ, त्यो भएको हुनाले
जस्तो के छ यसपालि बिच बिचमाको, बिच बिचमा चाहिँ फरक चाहिँ के छ यसपालिकोमा चाहिँ?
फरक त्यही हो अलिकति हुन्छ नि। अब समाजमा भइरहेको घटनालाई अलिकति छर्लङ्ग देखाउन खोजिरहेको छु होइन। यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुनु भएन होइन, यस्तो यस्तो गर्नु पर्यो हामीले भने। अब तिजको गीतमा त प्रायः जसो वेदना दुःखहरू त पोक्क गरिन्छ नि होइन। अब चेलीले माइत आएर वेदनाका पोकाहरू फुकाउने हुन्छ, हामी छोरा मान्छेले पनि अब केही त हुन्छ नि त, त्यही भएर यसो फुकाएको
जस्तो तपाईँले नै सायद गीत ल्याएपछि होला तिजको गीतहरूमा छोरा मान्छेहरू पनि नाच्न थालेका होइन, त्यो क्रेडिट लिनुहुन्छ तपाईँ यो?
भनौँ। यस्तो अब दर्शक श्रोताको माया हो, माया दर्शक श्रोताहरूले चाहिँ अब जस यहाँभन्दा अगाडि पनि अब थिए, अब कुमन दाई, पशुपति दाईहरू हुनुहुन्छ होइन, अब प्रजापति प्रजापति दाईहरू यिनीहरू त पहिल्यै सुन्दै आएको, पुरुषोत्तम नेपाल दाईहरूको। र पछिल्लो जेनेरेसनमा चाहिँ अलिकति दाईहरूले त गाउनु नै हुन्छ, तर मैले चाहिँ अलिकति फरक प्याटर्न मात्रै फरक गरेको हो, जस दर्शक श्रोताहरूले रुचाइदिनु भयो।
जस्तो मैले सुन्नमा आएअनुसार यो चाहिँ तपाईँको अन्तिम बिच बिचमा हो रे भन्ने सुनेको छु है, यो के हो यो चाहिँ?
अन्तिम भन्दा पनि अहिलेलाई अन्तिममै गरिरहेको छु होइन। अब तपाईँको चाहिँ अब धेरै पनि अब मान्छेहरूले चाहिँ नाम के होइन, 1 2 3 4 कतिसम्म गयो भने कसैले 3 नसुने हुन्छ, 4 नसुने हुन्छ। अनि त्यो भएको हुनाले योपालि चाहिँ अब सोचमा चाहिँ छु, अब बिटै मार्छु चाहिँ भनेको छैन। अब हेरौँ, अब त्यो बिच बिचमा पनि टच हुने कुनै त्यस्तो वर्डिङहरू आयो भने चाहिँ फेरि अब अगाडि बढाउनुपर्छ, होइन भने चाहिँ बिटै मारे जस्तो भयो
चाहिँ आउन सक्छ अर्को पालि तिजमा पनि।
सक्छ।
जस्तो यसपालि मैले गीत हेरेँ, पुरा भिडियो हेरेँ होइन, तर बिच बिचमा जुन वर्ड छ नि तपाईँको एकदम फेमस हो नि त यो त, यसलाई चाहिँ यसपालि चाहिँ राख्नु भएन, किन चाहिँ यो?
यस्तो बिच बिचमा ओढै राख्नुपर्छ, नाम राखे भइहाल्यो नि। नाम बिच बिचमा छँदैछ। अब एकको ठाउँमा साथ भयो, अनि त्यो भएको हुनाले अब फेरि मान्छेहरूले चाहिँ एउटै कुरालाई पनि धेरै खायो भने गुलियो पनि तितो हुन्छ नि त, त्यो भएको हुनाले।
नाम राखे पुग्छ जस्तो लागेर अनि मैले त्यस्तो केही पनि नगरे।
त्यो दिमागमा आएन सोच, त्यो पनि कतै घुसाउनु पर्छ भन्ने?
थियो, योभन्दा अगाडिको गीतहरूमा थियो, तर योपालि चाहिँ अलि एक्स्ट्रा गरौँ भनेको हिसाबले।
कस्तो त रेस्पोन्स कस्तो आएको छ यसपालिको?
रेस्पोन्स राम्रो आएको छ। तपाईँको 24 घन्टामा लगभग झन्डै 2,50,000ले हेरिसक्नु भएको छ। कमेन्ट पनि एकदम राम्रो छ। अनि अरू ओभरअल सबै कुरा अब राम्रै छ।
जस्तो तिजमा छ नि, अहिले तिजमा धेरै गीतहरू आए होइन, एकदमै छाडा छाडा टाइपका गीतहरू पनि आए, कति विरोध पनि भए।
हजुर,
जस्तो अब विष्णु माझी गीत आयो, चर्चा भयो। तपाईँको गीतमा पनि हामीले हेऱ्यौँ त्यस्तो केही छैन, उल्टै झन् राम्रो छ होइन, चेलीबेटीको धेरै कुराहरू देखाउनु भएको छ तपाईँले। अहिले पछिल्लो समय आएका गीतहरूलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? यो अझ छाडा टाइपका गीतहरू आइरहेका छन्।
अब यस्तो हो, अब काम गर्दै जाँदाखेरि कतिपय कुराहरू त्यस्तो हुन्छ होइन। मेरो पनि हिजोको दिनमा थियो, मैले पनि शब्द चयनहरू गर्न अलिक गलत गरेँ भन्ने अहिले आएर फिल हुन्छ। उहाँहरूलाई अहिले फिल हुँदैन, अलिक पछि चाहिँ फिल होला लाग्छ है मलाई चाहिँ होइन। किनकि अब मैले पनि पहिला त अब गाएको हो, मेरो शब्द चयनहरू अलिकति उत्ताउलो गराउने, डबल मिनिङ गराउने खालको गर्थेँ। तर अहिले आएर चाहिँ अब ती शब्दहरूले चाहिँ अलि म आफैलाई पनि पाच्य भएन जस्तो लाग्यो कि। अनि त्यो भएको हुनाले तपाईँको यही बिचै बिचको उमा फर्स्ट वर्डिङमा हाम्री दिदी नाच्ने मैले मादल ठोक्ने भन्ने छ नि त, त्यसमा सुरुमा चाहिँ त्यसकी दिदी नाच्ने मैले मादल ठोक्ने थियो कि। अनि त्यो हुँदाखेरि चाहिँ अलि डबल मिनिङ भयो नि त होइन। त्यो भएको हुनाले यो गर्नु हुँदैन है, यसमा चाहिँ यसलाई चाहिँ चेन्ज गरेर हाम्री दिदी नाच्ने र यसमा डबल मिनिङ कसैले पनि सोच्दैन कि, आफ्नो दिदीप्रति नेगेटिभ कसैले पनि सोच्दैन भन्ने हिसाबले चाहिँ त्यो शब्द चयन गरेँ। अनि अर्को चाहिँ तपाईँको नाइटा मुनि सारी लायो भने नारी भन्ने थियो। अनि त्यसलाई त्यो वर्डिङ पनि एक किसिमको वर्डिङ भल्गर वर्डिङ नै हो कि होइन। अनि त्यसलाई पनि मैले के गरेँ भन्दाखेरि त्यो नै नाइटो नै भन्नुपर्छ भन्ने छैन नि त, कम्मर मुनि सारी लायो भने नारी हुने छैन कोही, हामी जिम्मेवारी भन्न खोलाकोले त्यसतिर नहिँड होइन।
कम्मर
अब भोलि बिहान तलमाथि गयो भने हामी जिम्मेवारी हुँदैन, हामीले भनिरहेछौँ पहिल्यै यस्तो नगर भन्न खोजेको चाहिँ वर्डिङ हो कि त्यसलाई चाहिँ
अचेल तपाईँलाई पछिल्लो समय यस्तो कुराहरूमा चाहिँ कसरी ध्यान आयो क्या तपाईँलाई? पहिला पहिला त हुन्थ्यो तपाईँको गीतहरू यस्ता यस्ता शब्द पनि हुन्थ्यो होइन, अचेल अलिकति चेन्जेस आइरहेको छ।
होइन। त्यो तपाईँको के हुँदो रहेछ उमेर होइन, जति मान्छे होइन उमेर बढ्दै गयो त्यति पाकोपन हुँदै जान्छ, त्यो विगतका कुराहरू जस्तो अलि बिचको उमेरमा आएर तपाईँले चाहिँ ओहो पढायो भने हुन्थ्यो नि भन्ने हुन्छ नि, त्यतिखेर पढ्ने बेलामा त पढिँदैन नि त होइन। जस्तो अहिले पनि अब त्यो बिचमा चाहिँ मैले जुन गीत सङ्गीतमा पढेँ त्यो खराब पढिरहेको रहेछु कि, अलिक पछि आइसकेपछि थाहा भयो नि त मैले यो पढ्नु पर्दो रहेछ, यो पढेँ भनेको चाहिँ यो उमेरले भनौँ न।
जस्तो तपाईँको अस्ति अब झुम्का हरायो गीत आयो होइन, त्यो पनि एकदमै हिट भयो, चर्चा भयो।
हजुर,
त्यहाँबाट चाहिँ दुर्गेश सुध्रियो, दुर्गेश सुध्रियो भनेर धेरै व्यापक रूपमा आयो नि त, न्युजहरूदेखि जताततै हेडलाइन्स आयो।
अब सुध्रिनुभन्दा पनि एउटा आफूले आफूलाई सुधारेको भन्नु होइन। सुध्रिनु त अब तपाईँको चाहिँ कसैले सुधारेको सुध्रिनु होइन, आफूले आफू नै आफू सुध्रिसकेपछि त कसैले सुधार्नै पर्दैन नि होइन। त्यो भएको हुनाले म योभन्दा अगाडि पनि कति केसहरू भए होइन, कति अब सङ्घ संस्थाले मलाई बहिष्कारै गर्नुभयो होइन, त्यतिखेर सुध्रिन्थ्यो नि त।
हो।
तर त्यो उमेर हो क्या, त्यो त्यतिखेर चाहिँ उमेरमा, त्यो उमेरमा चाहिँ सुधार्ने मान्छे हुँदा पनि सुधारिँदो रहन्छ कि। जब उमेर, पाकोपन, घर, फ्यामिली होइन, बच्चा होइन, श्रीमती, हरेक कुराहरू आफ्नो जीवनमा हामीले सुम्पिन्छौँ नि, त्यसपछि बल्ल के हुँदो रहेछ नि हरेक कुराको बौद्धिकको पनि विकास हुँदो रहेछ जस्तो
अझ बच्चा अलिकति एज हुँदै गएपछि त्यो एउटा बच्चाप्रतिको एउटा जिम्मेवारी बढ्ने त्यो त छँदैछ, त्यसले गर्दा पनि अब बच्चा ठुलो हुँदैछ, म अब अलिकति चेन्ज हुनुपर्छ भन्ने चाहिँ आउँदो रहेछ दिमागमा।
हो, छँदैछ। धेरै कुरा आउँछन्। जस्तो अहिले मैले बिहे गरेँ होइन, मैले बिहे गरेपछि मेरो बुढीले मलाई लास्ट माया गर्नुहुन्छ होइन। उहाँले कतिसम्म गर्नुहुन्छ भन्दाखेरि त्यत्रो कन्ट्रोभर्सी हुने बेलासम्म हुँदा पनि आफू होइन, आफू आफू हुन्छ नि, आफू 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 नै एकदम हुन्छ नि आँटिलो के, मान्छेको जीवनमा त चढाव आइहाल्छ नि भनेर चाहिँ मलाई सम्झाउँछ कि त्यो कुराहरू भयो। अनि तपाईँको चाहिँ अब बच्चा भइसकेपछि अझ भोलि बिहान मेरो छोराले तेरो बाउले यस्तो गीत गाएको भन्नु र तपाईँको बाउले यस्तो खतरा गीत गाउनु भएको रहेछ भन्नु र तपाईँले बाउले यस्तो मिठो गीत गाउनुहुन्छ नि, दुइटामा पनि फरक छ नि त, तर छन त एउटै हो नि त। तर तपाईँको के अरे तिम्रो बाउले कस्तो छाडा गीत गाएको भन्नु र तिम्रो बाउले कस्तो राम्रो गीत गाएको भन्नुमा कति फरक हुन्छ नि त, फरक हुन्छ।
आकाश जमिनै फरक।
त्यो हिसाबले त्यतातिर पनि जानु पर्यो, सबै कुरा जानु पर्दो रहेछ भन्ने कुरा।
जस्तो तपाईँको छोरा अब अलिकति हुँदैछ नि त होइन, अब अलिक ठुल्ठुलो हुँदै जाँदा के भन्छ छोराले चाहिँ तपाईँलाई? यो गीत पक्कै पनि सुन्छन् होला।
ए मेरो छोरो त होइन कुनै पार्टी अब हुन्छ नि, अब कतै हामी अब पार्टीतिर गइयो भने अथवा कतै अब गेट टुगेदरमा गयो भने उसले मेरो मात्रै गीत लाउनु भन्छ, अरू गीत सुन्दिनँ भन्छ, बुवाको गीत मात्रै ल भन्छ होइन। अब बच्चामा त जो पनि अब एउटा म्युजिकलमा जो पनि नाच्छ, जो पनि होइन, अब हरेक बच्चाहरू, र अब ठुलो भइसकेपछि अब को के हुन्छ भने त अनि आफ्नो आफ्नो इच्छाको कुरा हो। म पनि अब मेरो बाबुआमाको इच्छा अर्कै थियो, म आएर अब यतातिर मिडिया लाइनमा लागेँ। अब त्यो भविष्यको कुरा त थाहा छैन,
के छ छोरालाई पछि यही फिल्डमा ल्याउने सोच छ कि के छ तपाईँको?
अब हेरौँ,
धेरैले त जुनियर दुर्गेश पनि भन्दा रहेछन् होइन?
एकदम हेरौँ अब के छ उसको इच्छा होइन। अब अहिले नै अब म मेरो छोरालाई हिरो बनाउँछु, मेरो छोरालाई गायक बनाउँछु भन्दा पनि उसको इच्छा हुन्छ, इच्छा अनुसारले चल्न दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो तपाईँले अघि भन्नुभयो नि उमेरले धेरै कुरा सिकाउँदो रहेछ भनेर, तपाईँ जब सुरुमा आउनुभयो, गीत सङ्गीतमा आउनुभयो होइन, र आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँका धेरै कन्ट्रोभर्सी पनि भए, धेरै कुराहरू आयो। अब भने नि पोहोर परार त गीतहरूमा पनि ब्यान्ड जस्तै भनौँ न, अब संस्थाहरूले उ गरे। यो पुरा आफ्नो साङ्गीतिक करियरलाई चाहिँ सुरुदेखि अहिलेसम्म हेर्दा चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ?
हो, मान्छे जन्मिसकेपछि हरेक कुराको स्ट्रगल गर्नुपर्छ के हुन्छ नि। मान्छे त मर्नै जन्मिने हो होइन। त्यो बिचमा तपाईँको धेरै कुराहरू उतार चढावहरू आउँछन् कि ती उतार चढावहरूलाई सब के हुन्छ ह्यान्डल गर्दै जानुपर्छ कि मान्छे। अब कतिपय मान्छेहरू तपाईँको धेरै सोचेर होइन डिप्रेसमा जानुहुन्छ, त्यहाँसम्म जानुपर्ने छैन नि। सबैभन्दा ठुलो कुरो बाउआमा हो होइन। बुवा आमाको माया भएपछि अरूको अभियसली पाइन्छ। त्यो भएको हुनाले अहिलेसम्म आउँदाखेरि मेरो बुवा आमाले जति माया दिनुभएको छ नि होइन, त्यसपछि अहिले आएर श्रीमतीले पनि त्यतिकै सपोर्ट गर्नुभएको छ। सपोर्ट नै ठुलो कुरो हो। अनि अब सपोर्ट भयो भने उतार चढाव यस्ता होइन झिना मसिना कुराहरू आइराख्छन्, जाँदै जाँदा कुरा काट्नेले काट्दै गर्छन् होइन, अब गाली गर्नेले गर्दै गर्छन्, तपाईँको चाहिँ माया गर्नेले गर्दै गर्छन्। यी सबैलाई अँगालेर जानुपर्छ क्या, अनि बल्ल सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ यो फिल्डमा आएपछि धेरै सम्बन्धहरू भए, कति राम्रा भए कति नराम्रा पनि भए तपाईँको होइन, सम्बन्धलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर,
यो फिल्डमा आज कस्तो रहेछ?
सम्बन्ध भनेको दुईजना बिचमा हुने अन्डरस्ट्यान्डिङ हो। जसको सम्बन्धमा दुईजनामा अन्डरस्ट्यान्डिङ हुन्छ त्यसको सम्बन्ध के अरे त्यसको सम्बन्ध धेरै नै टिक्छ।
ठिक छ।
अब कसैको अब अन्डरस्ट्यान्डिङ हुँदैन, त्यो कुराले चाहिँ सम्बन्ध नटिक्न पनि सक्छ। र मेरो विषयमा भन्दा पर्दा चाहिँ अब कति साथीहरू अब आए, कति साथीहरू गए, कति साथी भेटिन्छन्, कति साथी यात्रा हो। यात्राको क्रममा अब कति छुटिने कति भेटिने, आज हुने भोलि नहुन पनि सक्छ, हिजो हुने आज हुन सक्छ, फेरि धेरै किसिमका।
जस्तो यो फिल्डमा भन्छ नि होइन, कोही कसैको शत्रु हुँदैन, कोही कसैको मित्र पनि हुँदैन भन्छन् होइन। तपाईँको जिन्दगीमा धेरै त्यस्ता पक्कै पनि भयो होला होइन। यो फिल्ड चाहिँ कस्तो रहेछ क्या अझ यो विशेष मान्छेहरू चाहिँ अझ यो फिल्डमा त खुट्टा तान्ने धेरै हुन्छ पनि भन्छ होइन, कस्तो भेट्नुभयो तपाईँले, कस्तो कस्तो भेट्नुभयो कि के रहेछ आखिर?
हजुर,
के दुःख परेमा सपोर्ट नगर्ने?
होइन, यहाँ त सबभन्दा हाम्रो फिल्डमा चाहिँ के छ भने चाहिँ स्वार्थपन छ होइन। नढाँटिकन भन्दाखेरि अब सबैलाई आफ्नो आफ्नो दुनो मात्रै सोधाउनु छ क्या। यहाँ तिनवटा फिल्म जुन होइन, तर बाहिरी रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यसलाई गर्नुपर्छ भन्ने हो, तर मनदेखि त आफ्नै फिल्मलाई गर्नुपर्छ भन्ने हुन्छ नि त सबैको। अनि त्यो भएको हुनाले यो फिल्डमा के छ भने तपाईँको चाहिँ सबै हिरो बन्न आएको, सबै गायक बन्न आएको, सबै सङ्गीतकार बन्न आएको, तर सबैले चाहिँ के छ भने आफ्नै आफ्नै सुरुमा त जसले नि आफ्नै गर्छ नि त। त्यो भएको हुनाले जोसँग प्रतिभा छ, जोसँग चाहिँ खुबी छ, उहाँहरू चाहिँ अगाडि आएर होइन गीत सङ्गीतमा केही गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब कतिपय अब भएर पनि अगाडि आउन सक्नु भएको छैन होइन, कोही चाहिँ तपाईँको चाहिँ अब नभएको पनि अगाडि आउनु भएको छ। के को कारणले आउनुभएको छ भने पैसाको कारणले आउनु छ। हाम्रो साङ्गीतिक फिल्ड के छ भने चाहिँ सब पैसामा चलखेल हुन्छ। त्यो भएको हुनाले
अहिले ती बिग्रेका सम्बन्धहरूलाई सम्झँदाखेरि चाहिँ कसरी सम्झनुहुन्छ?
म त्यस्तो मैले भने नि, मलाई जति दर्शक श्रोताहरूले रिलमा देख्नुहुन्छ, मेरो रिल एटिट्युड हो।
म रियलमा चाहिँ एकदम हुन्छ नि हम्बल छु, म सबैसँग मिल्छु। त्यो भएको हुनाले रिलमा हेरेर चाहिँ हुन्छ नि जज नगरिदिनु होला, रियलमा हेरेर जज गर्नु होला भेटेर होइन। तपाईँलाई पछि भेट्न मन लाग्छ भने welcome Durgesh हाउसमा होइन, welcome छ भन्न चाहन्छु, त्यही हो।
जस्तो तपाईँकै अब सम्बन्धकै कुरा गर्ने हो भने जस्तो पल शाह छ, तपाईँ एकदमै नजिकको सम्बन्ध थियो तपाईँको होइन। अब बिचमा एउटा घटना भयो, त्यसपछि अहिले जस्तो राम्रो सम्बन्ध हामीले देखेका छैनौँ। त्यो घटनातिर त नजाउँ होइन, के थियो, किन टाढियो कि यति दोस्ती चाहिँ
अब हाम्रो दोस्ती यति नै लेखेको थियो होला होइन, यति समयसम्म मात्रै भनेर हुन्छ नि लेखेर पठाउनु भएको थियो होला, यतिसम्म भयो, के थाहा फेरि भगवान्ले होइन फेरि जोडिन पनि सक्नुहुन्छ। त्यो सबै माथि उपरवालाको हातमा छ कि यो कुरा चाहिँ।
जोडिने सम्भावना छ त्यसो भए?
यस्तो हो तपाईँको, मैले कसैको नराम्रो गर्दैन हेर्नुहोस् है, म अब र मलाई पनि कसैले नराम्रो नगरोस् भन्न चाहन्छु होइन, किनकि म यस्तो मान्छे हो कि म सुखमा मात्र होइन कि दुःखमा पनि साथ दिने मान्छे हो कि। म धेरै कलाकार साथीहरूलाई मैले दिएको पनि छु। त्यो भएको हुनाले अब त्यो पछिको कुरा, अब फ्युचरको कुरा त कसले देखेको छ र, कसैले पनि देखेन
बिचमा कहिले प्रयास गर्नुभयो अलिक सम्बन्ध फेरि सुधार्नलाई? तपाईँको त
छैन मैले। होइन होइन, त्यो ऊ निस्केर आइसकेपछि ऊ आफ्नो काममै व्यस्त छ, म आफ्नो काममै व्यस्त छु, हामी आफ्नो आफ्नो काममा व्यस्त छौँ, सबै आफ्नो आफ्नो काममा व्यस्त छौँ, सबैले आफ्नो गरेर खानुपर्छ होइन, सबैको घर फ्यामिली छ, सबैले पाल्नुपर्छ। त्यो भएको हुनाले सबैले आफ्नो आफ्नो काम गर्ने हो, काम गर्दै जाँदा फेरि ठोकिन पनि सक्छ होइन, त्यो पछिको कुरा।
पलजी अब फेरि ब्याक हुनुभएको छ होइन, म्युजिक भिडियोसँगै फिल्ममा पनि कस्तो तपाईँले हेर्नुहुन्छ होला गीतहरू
हेर्छु मैले उसको सबै हेर्छु, मसँग साथी पनि छ, सेयर गरेर हुन्छ, हेर्छु।
सँगै? अब हामीले तपाईँको गीतमा फेरि पहिला नाचेको देख्न पाउँछौँ
मैले भने नि पछिको कुरा कसले देखेको छ भन्ने कुरा, त्यो फ्युचरको कुरा।
त्यो फ्युचरलाई नै छोडिदिनु, भगवान्लाई छोडिदिनु।
छोड, अहिले जे चलिरहेछ नि त्यसैमा जाउँ न होइन, खासै हामी गीतको बारेमा होइन र।
पक्कै पनि गीतको बारेमा थोरै हामी कुरा गरौँ न। ओके, तपाईँको गीतमा जस्तो अब योभन्दा अगाडि जुन गीत आयो झुम्का हरायो होइन, त्यसमा अब तपाईँको के भन्नुहुन्छ अङ्कल मामा के भन्नुहुन्छ उहाँ पनि हुनुहुन्छ, पेमा लामाजी हुनुहुन्छ, यसमा पनि जोडिनु भएको छ।
मेरो अङ्कल हुनुहुन्छ पेम्बा लामा।
उहाँलाई पनि अब हामी इन्ट्री गरौँ यहाँको अन्तर्वार्तामा होइन।
अङ्कल यहीँ हुनुहुन्छ, ल आउनु अङ्कल। ओ तसिकाले मेरो चाहिँ अङ्कल उहाँ चाहिँ
ओके पेमाजी, तपाईँलाई पनि स्वागत छ।
Thank you.
जस्तो अहिले गीत आयो दुईजनाको बिच बिचमा साथ, तपाईँ अब हुन त तपाईँ रिलेसनले गर्दा जोडिनु भएको हो कि अब कसरी चाहिँ, किन योभन्दा अगाडि झुम्का हराएमा पनि तपाईँहरू साथमा हुनुहुन्थ्यो होइन?
एउटा अब रिलेसनले गर्दा पनि हो, फेरि सेकेन्डमा चाहिँ हाम्रो हबिसहरू, इन्ट्रेस्टहरू जुन कुरा पनि मिलिरहेको रहेछ, मिल्दो रहेछ। जुन कुरा उहाँले जुन कुरा गर्दाखेरि पनि त्यो चाहिँ मलाई मनपर्ने, मेरो कुरा चाहिँ उहाँलाई मनपर्ने, त्यसैले चाहिँ फेरि जोड्दै गएको।
तपाईँहरूको रिलेसन साँच्चीकै रिलेसन हो कि यो बनाएको रिलेसन हो कि?
साँच्चीकै रहेछ,
साँच्चीकै रिलेसनसिप हो हाम्रो, ज्वाइँ पर्छ होइन। मेरो दाइको छोरीसँग उहाँको बिहा भएको छ फेरि
धन्न लभ परेछ भन्नु होइन।
त्यसैले अब हाम्रो ज्वाइँ पर्छ होइन, नजिकै एकदम आफन्त आफ्नै मान्छे पर्छ।
तपाईँ त जस्तो अब तिब्बतियन गायक पनि हुनुहुन्छ तपाईँ होइन, गीत धेरै गीत पनि गाइसक्नु भएको छ। फेरि नेपालमा आएर यसरी अब नेपाली गीत गाउनुपर्छ मैले, नेपालमै अब इस्टाब्लिस्ड हुने सोच हो कि होइन, यो चाहिँ कसरी आयो सोच?
अब यस्तो गीतहरू सङ्गीतहरूमा चाहिँ मैले चाहिँ अब टिबेटन होस् या होइन नेपाली गीत होस् होइन, सबै चाहिँ एउटै मलाई चाहिँ लाग्छ, एउटै हो जस्तो लाग्छ। फेरि नयाँ चिजहरू सिक्ने मौका पनि पाइरहेछ, नयाँ चिजहरू फेरि अब गर्दाखेरि रमाइलो पनि भइरहेछ। त्यसैमा अब ज्वाइँको सपोर्ट भयो, त्यहीँ यताउता अब धेरै सिक्ने कुराहरू पाइरहेछ सँगै।
अब झुम्का हरायो गीतबाट जोडिनु भयो दुईजना होइन, अब अहिले बिच बिचमा साथमा आइसकेको छ। तपाईँलाई अब जस्तो अब भनौँ न दुर्गेश थापा चाहिँ पर्सनल्ली, ज्वाइँ त आफ्नो ठाउँमा हुनुहुन्छ, पर्सनल व्यक्ति चाहिँ कस्तो लाग्छ, उहाँको राम्रो कुरा होइन के के छन्? अब मैले चिनेको दुर्गेश थापा चाहिँ।
मैले चाहिँ अब स्टार्टिङमा त मैले अब भेट हुँदाखेरि मैले त्यस्तो खतरा चाहिँ लागेको थिएन हैन। पछि अब सँगै महोत्सवतिर हैन, कन्सर्टतिर जाँदै गर्दा त कम्बो रहेछ एकदम 2 in 1। अब कुनै पनि यस्तो कलाकार छैन होला नेपालमा हैन, आधी घन्टा 45 मिनट गाउँदै नाच्दै उब्रिँदै, यस्तो उब्रिने कि यस्तो डान्स गर्ने, त्यस्तो एक पनि छ भने मेरो कान चाहिँ फालिदिउँ भन्ने जस्तो लागिरहेछ मलाई। हो होइन, यस्तो
उहाँको डाइलग हो कि मेरो कान काटिदिन्छु भन्ने।
त्यो अब 2 in 1 जस्तो लागिरहेछ मलाई चाहिँ। अब साँच्चीकै भनेको, अब रियालिटी जे छ, जे देखेको त्यही कुरा भनेको, एकदम 45 मिनट उब्रिँदै डान्स गर्दै गाउँदै गर्ने त्यो त कसले सकिन्छ त। 5 मिनट नाच्ने बित्तिकै मान्छे थाकिहाल्छ। त्यो चाहिँ 2 in 1 combo र एकदम खतरा चाहिँ लागेको थियो। त्यहाँबाट चाहिँ अलिकति अलिकति त्यो पनि बढ्यो कि इज्जत पनि, ओ रियलमा अलिकति त्यो नै भएको मान्छे रहेछ भन्ने चाहिँ, क्षमता भएको मान्छे हो भन्ने चाहिँ लागेको थियो।
ओके, यो त राम्रो पक्ष भयो होइन, कमजोरी पक्ष के देख्नुहुन्छ दुर्गेश थापा?
अब कमजोरी त अब धेरै नै छ। अब तर धेरै कमजोरी त्यस्तो नराम्रोमा होइन, अब कुनै कुनै चिजमा चाहिँ अलिकति सुधार्नुपर्ने चाहिँ देखेको थियो। मैले चाहिँ अब बिचबिचमा कहिले अब इन्फर्म र रिमाइन्ड गर्दै गर्छु।
के चिजमा सुधार्नु पर्ने देख्नुहुन्छ?
सुधार्नु पनि अब कहीँ न कहीँ अब अलिकति छिटो रिसाइहाल्ने जस्तो होइन, जो सोचिकन जे मनमा आयो बोलिहाल्ने के। अब यस्तो हुन्छ नि, कुनै कुरा अब रियल हुन्छ तर अब भन्नु त भन्नुपर्ने हो, तर अब भनेको कुरा चाहिँ होइन ठ्याक्क मान्छेलाई लाग्छ कि लाग्दैन, मनमा जे आयो त्यो बोलिदिँदो रहेछ के। त्यो चाहिँ नभएर अलिकति पोलिसी टाइपले चाहिँ छैन रहेछ, एकदम मन सफा, जे आयो ट्याक्क बोलिदिने, पछि जे होस् होस् भन्ने टाइपको, अलिकति सोचे सम्झेर चाहिँ बोल्दा चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने त्यस्तो चाहिँ लाग्थ्यो।
ओके, अब यो बिच बिचमा साथ आइसकेको छ होइन, यो गीतै सुनौँ न थोरै त। अब दुईजना हुन्छ, दुवैजना गायक।
पहिला उहाँलाई गाउनु लाउनु न,
बिच बिच सब त अब तपाईँले चाहिँ
तपाईँको पार्ट गाउनु न।
कुन चाहिँ हो मेरो पार्ट बिर्सिन्छ।
तपाईँ इन्ट्री कहाँबाट हुनुभएको थियो? तपाईँको इन्ट्री
भोलेले जिस्कायो मेरो दिदीलाई, भोलेले जिस्कायो मेरो दिदीलाई,
तेरी दिदीलाई।
भोलेले जिस्कायो तेरो दिदीलाई, जिस्का भए मारिदिन्छु मेरो दिदीलाई।
यो चाहिँ उहाँको पार्ट थियो।
म यति चाहिँ
तपाईँको पार्ट
ठिक छ, हाम्रो चाहिँ अब कुन पार्ट गाउने? अलिकति टिकटकमा अहिले यो भाइरल भइरहेछ, डर भनेर दारू नखानु है कोहीले भन्ने यो पार्ट चाहिँ। हे डर भनेर दारू नखानु है कोहीले, होस घुमेको बेला जवान लुट्ला कोहीले, यहाँ जे नि हुन सक्छ भाइ तिजका बेलामा, यहाँ रिसको बेलामा, यहाँ तिजको बेलामा, यहाँ रिसको बेलामा।
जे हुन सक्छ तिजको बेलामा, यहाँ रिसको बेलामा, यहाँ तिजको बेलामा, यहाँ रिसको बेलामा।
Thank you.
जस्तो अघि उहाँले गाएको गीतमा छ नि त बलेले के भन्नु होइन, यो चाहिँ हाम्रो सागर लम्साललाई सम्झेर आएको कि हो यो?
होइन, एउटा यस्तो क्यारेक्टर चाहिएको थियो मलाई। उहाँको यसो हेर्दाखेरि त्यस्तै त्यस्तै टाइप छ नि त, अब अलिक कस्तो भनेपछि अलि चम्कौलो चम्कौलो टाइपको होइन, अब कुरा लाउनु टाइपको यताको उता होइन। अनि त्यहाँनिर चाहिँ के हुन्छ भने मेरो बहिनी चाहिँ अथवा मेरो बहिनी दिदी चाहिँ उताबाट आइरहेको हुन्छ, अनि त्यहाँको गाउँको अलि ज्यान भएको केटाहरूले चाहिँ रोकेर चाहिँ जिस्काउनु खोजिरहेको हुन्छ। अनि उहाँले देखिसकेपछि त्यसको नाम चाहिँ बले हुन्छ। अनि उहाँले चाहिँ बलेले जिस्कायो तेरी दिदीलाई भनेर उहाँले भन्यो। अनि मेरो पार्ट चाहिँ जिस्का भए मारिदिन्छु मेरो दिदीलाई भन्ने चाहिँ त्यो पार्टलाई कम्युनिकेसन गराएको। कसैलाई चाहिँ अब त्यो बले भन्ने बित्तिकै ठ्याक्क लाएर दिमागमा सेट हुन्छ नि त नाम।
धेरैले त अब तपाईँहरू नजिक पनि हुनुहुन्छ नि त होइन सागरजीसँग, कता त्यही भएर राखेको।
होइन त्यस्तो त्योभन्दा पनि अब एउटा लेख्दै जाँदाखेरि त्यो बले भन्ने शब्द आएको हो। त्यही पनि यो वर्डिङ अझ बसन्त थापा दाइले लेखिदिनु भएको थियो। अझ यो वर्डिङ पार्ट
बोल्दा पनि अलिकति मुखमा मिठो आउने गरी।
यो वर्डिङ चाहिँ बसन्त थापा दाइले लेख्नु भएको हो यो मेरो गीतमा चाहिँ, आदरणीय दाइ बसन्त थापा। त्यो भएको हुनाले अब उहाँले लेख्दै लेख्दै त्यो आयो होला, अनि अब राम्रो भयो।
जस्तो झुम्का हरायो पनि अब त्यो नि मिलियन माथि छ होइन भ्युज, चर्चा तपाईँ त्यसबाट झनै चर्चामा आउनुभएको छ। के छ अब नेपाली साङ्गीतिक क्षेत्रमा अझै गीतहरू पक्कै पनि आउँछ होला तपाईँहरूको, अब के के छ आउने, अब तयारीमा के के छन् अब?
अहिले अब नयाँ म आफैले नयाँ गीत एउटा कम्पोज गरेर एउटा लेखेको छु, त्यो चाहिँ अहिले रेकर्डिङ भइसक्यो, अब मिक्सिङ हुँदैछ। त्यो 1-2 महिनामा चाहिँ हामीले चाहिँ अगाडि बढाउँ कि भनेको, अब ज्वाइँबाट अलिकति आइडिया सजेसन लिएर होइन अगाडि बढाउँ भनेको।
के तयारी छ त्यस्तो कुनै अब आइहाल्ने टाइपको चाहिँ कुनै त्यस्तो नभए गाउँदा पनि भयो कुनै एउटा गीत?
अलिकति अब फेरि दुई टुक्का चाहिँ गाइदिन्छु, अब स्वर मिठो छैन तर कोसिसमा होइन। त्यस्तो गीत चाहिँ अलिकति दुई त्यो लाइन जति गाइदिन्छु।
ओके,
उकाली चढ्दै ओह्राली झर्दै आए म त लिन, उसलाई डुलाउने हो गाडीमा सरर, उसलाई घुमाउने हो गाडीमा सरर। तुङ्गनाको धुनैमा घुम्न जाउँ जुनैमा, नगर्नु है तिमी दोमना, कसम दिएछु आपालाई लिएर आउँछु तिमीलाई, सुम्पिनु है तिम्रो जोबना। हो त्यस्तो टाइपको छ एउटा।
जस्तो दुर्गेशजीले त अब थुप्रै मोडलहरूसँग काम गरिसक्नुभयो होइन, तपाईँले नै अघिल्लो गीतमा त गरिमा शर्मासँग गर्नुभयो, अब के छ यो गीतमा कसलाई राख्ने सोच छ, कोसँग खेल्न मन छ तपाईँलाई?
त्यो त अहिले चाहिँ फिक्स भएको छैन, अब अहिले सोच्दैछु कोसँग गर्नुपर्ने रहेछ पनि।
तपाईँलाई कोसँग मन छ खेल्न अब?
खेल्न त अब सबैसँग मन छ, तर अब बिस्तारै बिस्तारै अब हेर्दै जाऊँ होइन, मिलाएर अब कोसँग हुन्छ, कुनैको अब फ्री हुँदैन, कुनैको अलिकति टाइम मिलाएर अब कोसँग हुन्छ हेरेर।
मिलाएर
यही भन्ने छैन। ए मनपर्ने नायिका कोही छ तपाईँलाई, मोडल या नायिका?
सबै म सबै मनपर्छ मलाई।
अब मन त सबैले मन पर्छु अब, किनभने अब सबै एकदम ट्यालेन्टेड हुनुहुन्छ होइन।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन, बिच बिचमा साथ चर्चामा छ अहिले, अब हुँदैछ, हिजोबाट बल्ल आउँदैछ, आएको छ होइन। के छ दर्शकहरूलाई के भन्नुहुन्छ दुर्गेशजी? अब अघिल्ला बिच बिचमा त एकदमै सबै हिट भइसकेका छन्, यो पनि पक्कै पनि हिट हुन्छ होइन, के भन्नुहुन्छ दर्शकलाई?
अब हामीले अब यति दुःख गरेर होइन, मेहनत गरेर एउटा चाहिँ तपाईँहरूलाई सुम्पिएका छौँ होइन, एउटा सिर्जना। यो सिर्जनालाई चाहिँ तपाईँहरूले साँच्चीकै अब होइन राम्रो लाग्छ भने साँच्चीकै अब कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छौँ। डी सिरिज युट्युब च्यानलबाट आएको छ गीत चाहिँ, र अङ्कल र म खेलेका छौँ। अरू पनि हुन्छ, सन्ध्या जी हुनुहुन्छ अनि प्रिन्सीजी हुनुहुन्छ। अनि यसमा चाहिँ तपाईँको चाहिँ क्यामेरामा चाहिँ नवराज भाइ, डिरेक्सन कोरियोग्राफर चाहिँ हाम्रो मौसम हिमाली भाइ, मिलन भाइ, सबैजना हामी एउटा युनिट मिलेर गरेका छौँ। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। गीत चाहिँ आइसकेको छ।
ओके, अन्तिममा एउटा सुन्न चाहे, जस्तो तपाईँको कुनै बेला एउटा अन्तर्वार्तामा तपाईँले म गायक होइन भन्नुभएको थियो होइन, तर अहिले तपाईँ अब चलचित्रमा पनि तपाईँको स्वर आइसकेको छ, रसोदीको गीत पनि एकदमै हिट भयो, अहिले चाहिँ अब आफूलाई गायक मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दैन। मैले भने नि, म त्यहाँ रसोतिर गाउने मैले थोरै कास्टिङ एउटा चाहिँ फ्लेभर मात्रै मिसाएको हो होइन। तर मैले म गायक भन्दा पनि मेरो गायकी स्टाइल चाहिँ अडियन्सहरूले मन पराइदिनु भएको हो होइन।
कम्पोज गरेको त्योहरू
कम्पोजहरू, एरेन्जहरू होइन, मैले त्यसरी गाउँछु। अब मैले भने नि, अब म आफूले अब मैले गायक भन्न लाग्यो भने त होइन, अब मभन्दा अग्रजहरूले के भन्नुहुन्छ होला होइन। त्यो भएको हुनाले I'm performer र म जहिले पनि पर्फर्मरै रहनेछु। र होइन, पर्फर्मर गायक भन्छु त्यसलाई होइन, त्यही हो, म त त्यही भन्न चाहन्छु।
गायक पनि हो नि, अब गायकमा अब स्वर हो।
ओके, ठिक छ। ल अन्तिममा अब तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि अब साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा आइरहनु भएको छ होइन, अब दर्शकहरूले अब कतिले तपाईँलाई चिनी पनि सके दुईवटा गीतबाट नै, अब के भन्नुहुन्छ दर्शकहरूलाई, अब अझै नचिन्ने दर्शकहरू, चिन्ने दर्शकहरू?
अब हाम्रो मान्य होइन, मान्य भन्न नभने भए गड होइन, भगवान् जस्तै होइन। अब दर्शकहरूले चाहिँ एकदम सपोर्ट गरेकोमा चाहिँ मनदेखि धन्यवाद भन्न चाहन्छु। अझै पनि हामीले अब नयाँ 1-2 महिनाको बिचमा चाहिँ नयाँ नयाँ गीतहरू, नयाँ नयाँ प्रोजेक्टहरू ल्याउँदै गर्छौँ, त्यसमा चाहिँ सपोर्ट गरिदिनु, साथ दिनु, त्यति चाहिँ भन्न चाहन्छु।
ओके, हस्, अब तपाईँहरूको गीत एकदमै सुपर डुपर हिट होस्, दर्शकहरूले जसरी पहिला रुचाउनु भएको थियो यसलाई पनि दर्शकले रुचाउनुहोस् र तपाईँहरूको जोडीमा फेरि अरू गीतहरू हामीले देख्न पाइयोस्। शुभकामना छ तपाईँहरूलाई।
Thank you, तपाईँहरूले पनि यतिखेरसम्म हेरेर साथ दिनुभयो।
Thank you.
हाम्रो नयाँ प्रोजेक्टलाई माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much सबैजनालाई।
ओके, हस्।
ल, thank you.
Thank you.